अब संसदमा प्रमाण भन्ने मान्छे अब सभापति बन्दै हुनुहुन्छ कङ्ग्रेसको। तपाईँले हेर्नुभयो गगन थापा। गगन थापा प्रधानमन्त्रीको रेसमा, तपाईँको सभापति जेलको यात्रामा। संयोग हेर्नुहोस् त, गगनजी भोलि प्रधानमन्त्री हुनुभयो भने रविजीलाई छोड्नुहुन्छ गगनजीले?
सबभन्दा पहिलो कुरा त उहाँले चुनाव जित्नुपर्छ होला, किनभने उहाँ प्रमाण हराएको मान्छे। उहाँले रविले आफै उपस्थित भएर भरेको फर्म मसँग छ, 1 अर्बको फर्म भरेर लिएको ऋणको कागज मसँग छ, कहाँ पेश गरौँ, कहाँ पेश गरौँ, उहाँको शब्दै यही छ।
राइट।
आजसम्म उहाँले कहीँ पनि पेश गर्नुभएको छैन। ल कहीँ पेश गर्नु भएन। निर्वाचनको बेलामा हामी ठिक छ गगन दाई, तपाईँ एउटा पार्टीको सभापति बनेर आउनु भएको छ, तपाईँले अब पर्चाको रूपमा छापेर त्यो प्रमाण चाहिँ पेश गर्नुहोस् त जनताको बिचमा।
तपाईँको च्यालेन्ज।
अदालतमा त पेश गर्नु भएन होइन, जनताको अदालतमा चाहिँ पेश गर्नु न, जन जनले माग्नेछ। हेर्नु होला, हामी त्यो अवस्था सिर्जना गर्छौँ, जन जनले माग्नेछ, त्यसको जवाफ दिनुपर्छ उहाँले, त्यसको प्रमाण दिनुपर्छ उहाँले।
तर खतराको घन्टी बढ्दैछ नि त, किनभने गगन थापा यदि सभापति बन्नुभयो र प्रधानमन्त्री बन्नुभयो भने रविजीप्रति सदाशयता देखाएर उहाँप्रति दयामाया देखाएर निकालिदिनुहुन्छ कि गर्नुहुन्छ?
किनभने होइन, सभापति बन्ने बित्तिकै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ कहाँबाट आउँछ भने क्या।
नै भने रेसमा हुनुहुन्छ भने बन्नुभयो भने हाइपोथेटिकल
सबभन्दा पहिला त हाम्रो संविधानले त सबभन्दा पहिला इलेक्सनमा भाग लिएर इलेक्सनमा जितेर आउनुपर्छ प्रधानमन्त्री बन्नको लागि। प्रधानमन्त्री बन्नको लागि उहाँले जितेर नआएसम्म प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन।
चुनाव हार्नुहुन्छ र
यसभन्दा अगाडिको निर्वाचनमा हार्नुहुन्छ जित्नुहुन्छ तपाईँ आफै अनुमान गर्नुहोस्।
उहाँले त हिजो भन्नुभयो नि त रासपाले मलाई कहीँ पनि सहयोग गरेको होइन, रासपाले मलाई जितायो भन्ने कुरा मिथ्या हो भने भन्नुभयो हिजो,
म भन्दैछु यसभन्दा होइन, अब यसो नि, अब उहाँ पनि संसद हुनुहुन्न, जे बोलिदिने भयो भन्नुभयो होइन, भन्नुभयो होला।
भन्नुभयो हिजो एउटा अन्तर्वार्तामा।
रासोपासँग नरोएको भए, रासोपाले त्यहाँ उम्मेदवारी दिएको अवस्था हुन्थ्यो भने उहाँले चुनाव जित्नुहुन्न थियो। त्यही चुनाव नजित्ने अवस्था देखेर रविसँग बिलाउना गरेर उहाँले उम्मेदवार नउठाउन भनिदिएको कारणले उठाउन पठाएको उम्मेदवारलाई फिर्ता लिएको हो नि त रासोपाले, उहाँलाई सहयोग गरे त हो नि त।
हो,
यो विषय त होइन, गुण बिर्सिनु भयो नुन बिर्सिनु भयो त उहाँको कुरा हो होइन।
उहाँले त गुण बिर्सिनुभयो होला।
अब कम्तीमा पनि यो विषय त हिजो रवि बाहिर हुँदा पनि सदनमा पनि रविले उठाएको थियो नि त, रविले उठाएको थियो, त्यतिखेर जवाफ नदिने। अहिले बिस्तारै जनताले भुले भनेर अनि त्यस पछाडि त्यसबाट पार पाउनको लागि सभापति पड्काइहाल्छु भन्नका लागि उहाँले मैले त एक्लै जिते हो भनेर जो भन्दै हुनुहुन्छ नि, उहाँ आज क्षेत्र किन खोज्दै हिँड्दै हुनुहुन्छ, किन क्षेत्र खोज्दै हुनुहुन्छ? म 4 नम्बर हो कि म सर्लाही हो कि म अन्त हो कि भनेर किन क्षेत्र खोज्दै हुनुहुन्छ?
र निर्वाचन क्षेत्रहरूको अब मेरो ससुराली होइन, म चारमै उठ्छु भने भन्नुभयो।
आज त हेर्नुहोस् उहाँको अवस्था त होइन, उहाँको अवस्था त अहिले कस्तो छ भने प्रचण्डको जस्तो क्या, क्षेत्र बदल्नु पर्ने अवस्था छ। मैले भने होइन यो उहाँकै नेताले भने हो। अब निर्वाचनमा कुन क्षेत्रबाट उठ्ने भन्ने कुरो ग्यारेन्टी छैन भनेर उहाँकै नेताहरूले भने होइन र, भने हो नि, मैले भने हो र त्यो कुरो त।
जनताको बीचमा आज मनमा पनि लाग्छ होला, किनभने एउटा यङ एनर्जेटिक यत्रो आन्दोलनबाट निखारिएर आएको कङ्ग्रेसको नेता भोलि देशको प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ। अर्कोतिर तपाईँको सभापति विभिन्न लालछना प्रतिशोध धेरै कुराबाट बिचरा प्रताडित भएर एउटा परिस्थितिमा हुनुहुन्छ। दुईटा पात्र मध्ये देशलाई चाहिएको भावी प्रधानमन्त्री को हो त ल भन्नुहोस् अब।
अब सबभन्दा पहिला तपाईँलाई म एउटा कुरा चाहिँ जानकारी गराइहालौँ, त्यस पछाडि यसको जवाफ दिन्छु म। सरकार मात्रै फेरिएको छ, सत्ता फेरिएको छैन। सत्ता फेरिएको हुन्थ्यो भने आजका मितिमा तपाईँको स्वास्थ्य मन्त्रालयदेखि त्यो प्याक्टको कार्यक्रमसम्मका कुराहरूमा गगनजी पनि आज सम्भवतः रविसँगै छलफल गरेर बस्नुपर्ने परिस्थिति सिर्जना हुन्थ्यो। के उहाँ चाहिँ दुध लिनु आएको मान्छे हो र? उहाँका विषय त हामीले धेरै कुरो थाहा पाएका छौँ। त्यो अवस्था सिर्जना हुन्थ्यो नि त। या त भएको के छ भन्दा सरकार परिवर्तन भयो, सत्ता परिवर्तन भएन।